ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै हामी बडा सौभाग्यले चतुर्मास व्रत कथा श्रवण गर्दै हरिशयनी एकादशीबाट आज हाम्रो तेस्रो अध्यायमा हामी आइपुगेका छौँ। आज कथा धेरै मिठा र सान्दर्भिकहरू पनि रहेका छन्। चतुर्मास कथा घर बसेरै श्रवण गर्ने सौभाग्य तपाईँ हामीलाई परमात्माले यो व्यवस्था गरिदिनु भएको छ। वास्तवमा चतुर्मास व्रत, यो व्रतको अवलम्बनले मानिसमा पवित्रता, व्रतले मानिसको आत्मा पवित्र बन्छ, संकल्प पवित्र हुन्छ। अनि व्रत बसेका दिन कथा सुन्न पाउनु, सत्सङ्ग गर्न पाउनु, यसले अरू महान पवित्र हामीले बनाइदिन्छ। चतुर्मास व्रतमा अरू केही नभए पनि ओम नमो भगवते वासुदेवाय नै हामीले श्रवण गर्दै गयौँ, भक्ति गर्दै गयौँ भने हाम्रो जीवन धन्य हुन्छ। भक्तवृन्दहरू, आत्माको विकास हुन्छ, बुद्धिको विकास हुन्छ, विचार शक्ति बढेर आउँछ, भावना शुद्ध हुन्छ, कर्म शुद्धि हुन्छन्, आत्मोन्मुखता हुन्छ, मान्छे परमात्मा प्राप्तिको योग्य बन्छ मान्छे। त्यसैले यो दुःखमय संसारबाट मुक्ति दिलाउने भनेको धर्म हो, व्रत हो, आराधना हो, ध्यान हो, समाधि हो। फेरि अर्को कुरो पनि छ। त्यसैले यो चतुर्मास व्रतमा यो त्याग्ने त्यो त्याग्ने भनेर पनि हामीले सुनेका छौँ, हामीले पनि गायन गरेका छौँ। वास्तवमा यो के हो त? साँच्चै हो? फल छोड्दाखेरि हुन्छ, हवन गर्दा हुन्छ, गायत्री जप गर्दा हुन्छ। वास्तवमा 15 दिनमा एकचोटि पनि एकादशी लिएर अन्न त्याग गर, हैन, अन्न त्यागिदेऊ त्यो दिन, किन होला यो भनेर आउँदा व्रतमा त्याग गर्नु भन्ने छ, त्यो सदाको निमित्त होइन, सधैँ त छोड्ने होइन नि त, एक दिन न हो। किनभने त्यागले व्यक्तिलाई महान बनाउँछ। हो भक्तवृन्दहरू, सदाको लागि त्याग हुन सक्दैन। त्यसैले व्रतको एउटा विधि बताइयो, चतुर्मासको एउटा साधना बताइयो, एउटा आराधना बताइयो। नभए पनि एकादशी, चतुर्मासको पनि एकादशीमा एउटा यस्तो साधना गरौँ, एउटा यस्तो आराधना गरौँ जसले त्यो सेवाले ईश्वरलाई अनौठो लागोस्, भगवानलाई अनौठो लागोस्। हिजो कथा आयो नि, भगवान श्री रामले हनुमानजीलाई भन्नुभयो, हनुमानले ऋणी बनाइरहेछन्, उनलाई केही दिने नै छैन मसँग, संसारका सामग्रीहरू नै फिका पर्छन् भनेर भन्नुभयो। त्यसैले यो व्रत बसेर केही चिज त्याग्नु भनेको संयम बढाउनु हो, सदाचार बढाउनु हो, भक्ति बढाउनु हो, ईश्वरको सेवा बढाउनु हो, यो आनन्द हो। त्यसैले यहाँहरूले धेरै जिज्ञासा राखिराख्नुहुन्छ नि, मैले व्रत गरेको दिन यो कागती खानु हुँदै हुन्छ कि हुँदैन, त्यो संयम बढ्यो कि बढेन, होइन? अन्न खाएर अन्न पनि खाइएन तर संयम बढेन, साधना बढेन, आराधना बढेन, ईर्ष्या बढिरह्यो, द्वेष बढिरह्यो, के गर्नु त, मतलबै भएन। त्यसो भएको हुनाले त्यसले हामीलाई शुद्ध कतिन्जेल बनाउँछ र सधैँभरि शुद्ध त बनाउन सक्दैन हो। त्यसो भएको हुनाले कन्फर्म हुनुपर्छ हामीले कि पानीमा नुहाएर मात्रै होइन, होइन, व्रत बसेर मात्रै शुद्ध हुँदैनौँ हामी। त्यसैले हाम्रा शास्त्रहरू र सन्तहरूको मुखबाट के भन्नुहुन्छ, पानीभित्र बसी नुहाउँछ सधैँ, माछोमा कहाँ धर्म छ, घाँटीले गदाहा बजाउँछ सधैँ, घण्टा कहाँ धर्म छ, कंगाली उपवास बस्छ दिनहुँ, रोई कहाँ धर्म छ, सच्चा धर्म त त्यागमै छ जन हो, संसार मौलाउँछ। कस्तो राम्रो छ। हुन पनि हो, हामीले माछो त सधैँ पानीभित्रै बसेको देख्छौँ। ठुला ठुला पवित्र कोशी, कन्काई, बागमती सबैमा माछा हुन्छन्, त माछा त्यहाँ पानीमा बसेर कहाँ धर्म भएर? भएन, नुहाएर धर्म भएन, मिल्दैन। भारी बोक्ने त्यो गदा हुन्छ नि, गदाको घाँटीमा झुन्ड्याइएको घन्टी हुन्छ, सधैँ बजाउँछ त्यसले, त्यो के धर्म भयो त? भएन। त्यसैले भोको व्यक्ति, गरिब व्यक्ति सधैँभरि मन्दिरको अगाडि बसेर मागिरहन्छ, भोक भोकै मागिरहन्छ, त्यो उपवास भयो त? त्यो पुण्य भयो त? भएन। वस्तुत धर्म भन्ने कुरा दर्शक वृन्दहरू गीतामा पनि भागवतमा पनि भगवान भन्नुहुन्छ त्यागमा छ। तर एउटा कुरो, व्रत बस्नेले ऊर्जा मिल्छ नि त, त्यही भएर चौमासाको व्रत बस्नु, केही सुन्न पाइएन भने त कथा सुन्न पाइयो नि त। बिहानै उठ्ने बित्तिकै 6 बजे यहाँहरू समक्ष हामी उपस्थित छौँ, हजुरहरू पनि आफआफ्नो तयारीमा हुनुहुन्छ, भगवत कथामा रुचि राख्ने आस्था श्रद्धालुजनहरू, यो सबैभन्दा ठुलो कुरो हो। त्यसो भएको हुनाले यहाँ वस्तुत धर्म भन्ने कुरा त्यागमा छ। त्यो एकादशीका दिन त्यसैले अन्न त्याग, नुन नखाऊ, हैन, गरम चिज नखाऊ, तामसिक भोजन नखाऊ, किन त्यागमा जुन सुख छ नि त्यो भोगमा छैन। त्यसैले भक्तवृन्दहरू एउटा कुरो यहाँहरूलाई मनको कुरा भन्छु, संसारका विषयहरूको मोह बिस्तारै बिस्तारै छोड्दै जाने हो। संसारलाई छोड्ने होइन है, गाडी नचढ्ने होइन, मोबाइल नबोक्ने होइन नि, ना होइन, कम्प्युटर नचलाउने होइन। त्यो कम्प्युटर मोबाइल प्रविधि नभएको भए अहिले हामी घरमा बसेर चतुर्मास सुन्न पाउँछौँ भन्नुहोस् त? पाउँदैन थियौँ। हो, त्यसो भएको हुनाले संसारलाई छोडेर कहीँ जानु छैन। भक्तवत्सल भगवानको जय। बस, किन हामीले यो कुनै पनि चिजहरू छोड्नु पर्दैन। यो पाप कस्तो राम्रो संसारमा ईश्वरले हामीलाई कस्तो ठिक समयमा पठाइदिनु भयो क्या भगवानले नि, कति राम्रो समयमा, हैन? त्यसो भएको हुनाले संसारलाई छोडेर जानु पर्दैन, संसारलाई त्याग्नु पर्ने आवश्यकता छैन, कसैले पनि त्याग्नु पर्दैन। हामी एकपटक एउटा कथा सुनाउँ यहाँहरूलाई, दृष्टान्त सुनाउँ। एकपटक के भएछ भने भक्तवृन्दहरू, एकजना चतुर्वेदी, चतुर्वेदी भनेको बुझ्नुहुन्छ, चारैवटा वेद कण्ठ पारेका चतुर्वेदी मथुरा, वृन्दावनकै छेउमा मथुरा मण्डलमा पारिपट्टि गोकुल जान भनेर हिँडेछन्। किनभने अब नाउ चढ्नु पर्थ्यो मथुरादेखि गोकुल जानलाई। अनि उनी ती चतुर्वेदी के रहेछन् भने भाङ खाएका रहेछन् तिनले, भाङको नसामा थिए भनौँ न। अब भाङको नसामा बसेर यमुनाजी पारी तर्नु पर्ने थियो। राति पुगे उनी यमुनाको किनारमा। अनि यमुनाको किनारमा उनी पुगे। जब यमुनाको किनारमा पुगे, जानुपर्ने छ पारी गोकुल पारीपट्टि, खोलो पारी, नदी पारी, यमुना पारी। अनि नाउमा बसे, नाउ रितै थियो, नाउमा बसे, भाङ खाएका थिए, धन्न नाउमै बसे। अनि नाउमा बसेछन्, नाउमा बसेर नाउ ख्याउन थाले तिनले। राति 10 बजेदेखि रात नाउ ख्याएको त्यो पङ्खा हुन्छ नि दुईतिरको, त्यो पङ्खा ख्याउँदै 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 आफ्नो बल बाहुबल जो त्यो हातको पनि बत्ती बल थियो, पूर्ण विश्वास भएकाले भन्न लागे। रातभरि चलाउँदै चलाउँदै बिहान भइसक्यो, गोकुल आउँदैन, यो बाटो मोडियो कि क्या हो। चतुर्वेदी त सारा रात त्यो नाउ नै चलाएका चलाइ भए, बिहान पो भयो, उज्यालो भयो, गोकुल आएन। स्वाट्ट गएको भए त त्यहीँ 5 मिनटमै पारी पुगिन्थ्यो, तर चतुर्वेदी गोकुल पुगेनन्। उज्यालो भयो, रातभरि नाउ त्यो चलाउँदा चलाउँदा उनी पुगेनन्। अब भोलिपल्ट बिहान भयो, उनी विचार गर्न लागे, अनि अरे म त गोकुल भनेको त मथुरा जस्तो कुन चाहिँ गाउँ आयो यो, कुन ठाउँ आइपुगे हो भनेर कसैलाई सोधेछन्, ए भाइ यो कुन ठाउँ हो, यो ठाउँको नाम कहाँ हो भनेछन् ती चतुर्वेदीले। अनि उनले भने यो मथुराको विश्राम घाट हो भने। विश्राम घाटमा त म हिजो नाउबाट ख्याउँदै ख्याउँदै गएको, अनि आज पनि विश्राम घाटमै भनेर भन्दा, अँ तपाईँ विश्राम घाटमै हुनुहुन्छ, यो विश्राम घाटै हो। अनि उनलाई ती सम्झाए ती व्यक्तिले, तपाईँले राति विश्राम घाटबाट गोकुल जान भनेर नाउमा चढ्नुभयो, नाउ ख्याउनु भयो, हे चतुर्वेदीजी, तर एउटा कुरो थाहा छ तपाईँले, बोले नाउ त ख्याउनु भयो, तर नाउबाट बाँधेको जुन डोरी थियो नि किलोमा, त्यो डोरी के गर्नु भएन, खोल्नु भएन। बुझ्नुभयो? त्यो डोरी के गर्नु भएन, तपाईँले खोल्नु भएन। अब त्यो डोरी नखोलिसके पछाडि रातभरि नाउ त चलाउनु भयो, तर त्यो डोरी नखोले पछाडि जति नै नाउ खाए पनि जहाँको त्यहीँ भयो। भक्तवृन्दहरू, यो अवस्था चतुर्वेदीको मात्रै होइन, हामी सबैको हुन सक्छ है। कतिको त भएको छैन यस्तो, तर कतिको हुने सम्भावना छ, त्यस्तो हुन नपाओस् है। त्यसैले यसपालि चौमासा कथा हामीले सुनेका हौँ क्या, बा हुन्थ्यो कि होइन, तपाईँ हाम्रो जीवन के हुन्थ्यो नि, हामीलाई के थाहा, कहाँ उहाँ कुकर सुकर भएर त भगवान्ले धन्न पठाइदिनु भएन हामीलाई। यसमा त गौरव गरौँ न ईश्वरलाई। त्यसैले बिहान उठेर यसो हात जोडौँ न, प्रणाम गरौँ न, गोविन्द भगवानको जय। बस त्यसो भएको हुनाले भगवानलाई कमसेकम हात त जोडौँ हामीले। उनले हामीले यस्तो चाहिँ यो सुन्न सत्सङ्ग गर्ने सुअवसर भयो। यो चतुर्वेदीको हालत हाम्रो छ, सारा जुनी सारा जगत इन्द्रिय सुखको भोगको नशामा हामी चुर छौँ। सबैको यही इन्द्रिय सुखको नशामा नै हामी यसलाई नै पुरा गर्न लागेका छौँ। जीवलाई इन्द्रिय सुख भोग्ने नशा चढेको छ, स्पर्शको सुख, संसारका विषय सुखहरूको नशा चढेको छ। कोही धनको नशामा मानिस मन्दिरमा जान्छन् र त्यही नशामा गएर कारणले भगवानको चिन्तन गर्छन्, सच्चा हृदयले त गर्दैनन्। फेरि त्यो गर्नेवाला कम छन्, गर्नेवाला महान हो नि त। ए विषयको कामना राखेर भोग बढाएर धन दौलत माग्न मात्रै त तमाम कता कति हो कति हो देवी देवताहरू पनि जन्मेका जन्मै गर्छन्। हो, यसकारण भगवानको दर्शनको आनन्द हुँदैन, विषय सुखको मात्रै आनन्द हुन्छ। त्यसैले दुनियाँका विषयहरू राम्रा छैनन्, केवल परमात्मा मात्र सुन्दर हुनुहुन्छ। वासना रूपी डोरीले विषयमा बाँधिएका इन्द्रियहरूलाई छुटाउनु छ। वासनाले कसैलाई पनि अगाडि बढ्न दिँदैन, तपाईँलाई पनि दिँदैन, मलाई पनि दिँदैन।
हो, प्रेम गर्नुपर्छ, तर वासनामा बाँधिएर होइन। वासना रूपी डोरीलाई नचुणाएसम्म अगाडि बढ्न सक्ने छैनौँ। वासना रूपी डोरीद्वारा यस जीवको गाँठो संसारका साथ बाँधिएको हुन्छ। हृदयमा कुनै वासना रहेन भने अनि भक्तिमा पनि आनन्द आउँछ, योगमा पनि आनन्द आउँछ, ध्यानमा पनि आनन्द आउँछ, कीर्तनमा पनि आनन्द आउँछ, भात पकाउँदा पनि मजा आउँछ, नुहाउँदा पनि आनन्द आउँछ। ज्ञान वैराग्य, एउटा कुरो यहाँहरूलाई म भन्छु, बिना वैराग्य भक्ति रुन्छन्। भोग भक्तिमा बाधक छ। संयम र सदाचार बढायो भने भक्तिबाट आनन्द पाइन्छ। सुखी हुनु छ भने संसारका विषयहरूका साथमा धेरै प्रेम नगर्ने, घरैमा वैराग्यको साधना गर्ने। बिना वैराग्य ज्ञान र भक्तिको पनि शोभा छैन फेरि। त्यसो भएको हुनाले ज्ञान र वैराग्य सहित भक्ति बढ्दै गयो भने ईश्वरको साक्षात्कार एक दिन तपाईँ हाम्रो हुन्छ। ज्ञान मार्गमा इन्द्रियहरूको निरोध गर्नुपर्छ, अवश्य निरोध गर्नुपर्छ। त्यसैले यहाँ भन्नुहुन्छ, वास्तवमा श्रीमद् भागवत महापुराणको मुख्य पात्रको कस्तो वक्ता हो, एकचोटि विचार गरौँ त, कस्तो वक्ता हो? अतिशय लोभी, प्रतिपल ईश्वरको ध्यान गर्छ कुनै कामना राखेर। तर ज्ञानी प्रतिपल ईश्वरको ध्यान गर्छ, स्मरण गर्छ। ज्ञानी एक पल पनि ईश्वरबाट अलग हुनै सक्दैन। त्यसैले श्रीमद् भागवत महापुराण वेदव्यासीले रचना गर्नुभयो, तर यसको वक्ता सुखदेवजी, जो जन्मदिएखेरि ब्रह्मकार वृत्ति थियो उहाँको, भागवत पढ्न जानुभयो। यो आश्चर्यको कुरो, किनकि सुखदेवजीको प्रशंसा खुबै गरिएको छ। सुखदेवजीको देवदृष्टि थियो। सुखदेवजीको एउटा दृष्टि के थियो? देवदृष्टि थियो, देह दृष्टि थिएन। देह दृष्टि भनेको चाहिँ शरीरको मात्र, यता बिग्रियो उता बिग्रियो भन्ने। त जबसम्म देह दृष्टि रहन्छ तबसम्म दुःखै हुन्छ। सुखदेवजी नुहाउन लाग्नु भएको थियो, अनि त्यहाँ अप्सराहरूले देखे सुखदेवजीलाई, अगाडिबाट निस्किए सुखदेवजी त्यहीँबाट। तर तापनि ती कन्याहरू सरोवरमा स्नान गरि नै रहेका थिए। त्यहाँबाट सुखदेवजी नग्न अवस्थामा नै बाहिर, निर्वस्त्र भएर नै बाहिरिनु भयो। तर अप्सराहरूले पूर्ववत स्नान गर्दै रहे, कुनै प्रकारको लज्जाको अनुभव भएन। थाहा छ, उनीहरूले लुगा पनि फेरेनन् अरे सुखदेवजीलाई देखेर। अनि सुखदेवजीका पिता क्या, उहाँको जन्मकथा पनि म सुनाउँ आज तपाईँहरूलाई, सुनाउँछु एकैछिन। र व्यासजी त्यतैबाट निस्किनु भयो, तर उहाँलाई लुगा पनि लाउनु भएको थियो। व्यासजीलाई देखेर अप्सराहरूले तुरुन्तै आफ्ना लुगाहरू लगाए, तर व्यासजीका त्यस्ता परम सुन्दर रूपवान पुत्रलाई देखेर ती अप्सराहरूले लगाएनन् कपडा। अनि व्यासजीले कारण सोध्नु भएछ, के भयो किन यस्तो गरेका भन्दा उनीहरूले भने, तपाईँ वृद्ध त हुनुहुन्छ, पूज्य हुनुहुन्छ, पिता तुल्य हुनुहुन्छ, तर तपाईँको मनमा यो पुरुष र यो स्त्री भन्ने भेद छ। तर तपाईँको छोरो यो सुखदेवजीको मनमा कुनै यस्तो भेदै छैन। सुखदेवजी त केवल ब्रह्मज्ञानी मात्र हुनुहुन्छ, ब्रह्मदृष्टि राखेर घुम्नुहुन्छ उहाँ। सुखदेवजीलाई अभेद दृष्टि सिद्ध भइसकेको छ, उहाँलाई यो थाहै छैन कि यो स्त्री हो या पुरुष हो। त्यसैले भक्तवृन्दहरू, सन्तको दर्शन गर्ने मानिस निर्विकारी बन्छ है। तुलसी नलाउनुहोस् तपाईँहरू, निधारमा टिका माला लाउन भ्याउनुहुन्न, कता कता हुनुहुन्छ देश विदेशमा, यो सबै कहाँ पाइन्छ पाइँदैन, भ्याउनुहुन्छ भ्याउनु भएन ठिकै छ, तर कसैले लगाएको देख्यो भने निन्दा नगर्नुहोला, निष्ठा गर्नुहोला, वन्दना गर्नुहोला। किन के फाइदा हुन्छ गुरु भन्नुहोला, त्यो फाइदा हुन्छ तपाईँ निर्विकारी बन्नुहुन्छ क्या, तपाईँ निर्विकारी बन्नुहुन्छ। सन्तहरूको दर्शन गरेर मान्छे एक दिन भगवानको भक्त बन्न सक्छ। साँचो भक्तहरूलाई देख्नाले मात्रै पनि, दर्शन गर्नाले मात्रै पनि तपाईँले हात जोड्न आएन भने मनले प्रणाम गर्नु। कहीँ पनि कहिले पनि यो कुरो याद गर्नु है चतुर्मासको भागवतमा। अब हामी त अब निरन्तर अगाडि बढिरहेका छौँ, प्रत्येक एक दिनमा एउटा सूत्र लियौँ भने त अब हाम्रो त ओहो 4 महिनासम्म त भागवत सुन्छौँ, 1 महिना पुरुषोत्तम मासको कथा सुन्छौँ, 5 महिना छ। अनि त्यसो भएको हुनाले हामीले यी दिनहरूमा आफैले आफैलाई हामीले भित्र भेट्नेछौँ। त्यसैले सन्तको, योगीको, महात्माको मठ मन्दिरहरूको दर्शन गरेर निर्विकारी बन्छ, निर्लोभी बन्छ, संयमी बन्छ, सदाचार बन्छ एक दिन हो। यस कारणले हो। अब मैले यहाँहरूलाई सुरुमै भनेको छु, त्यही भएर भागवतको कथा धेरै गरियो, कथा मात्रै भनियो, तर रहस्यभित्र जान पाइएन। त्यसैले यसपालि यो ईश्वरले दिनुभएको समय हो र यहाँहरूले पनि यति श्रद्धाका साथमा, यति भक्तिभावका साथमा ओहो कमेन्टहरू यहाँहरूको उत्तर दिन भरै नपाउला समय अभावका कारणले गर्दा भक्तवृन्दहरू, तर यहाँहरूले दिनुभएको यो हौसलालाई म शिर झुकाएर नै प्रणाम गरिरहेको छु, नमन गर्दछु। त्यसैले मैले यहाँ भागवतको पात्र अनि रहस्य यो कुरो बुझ्यो भने मान्छेको जीवन नै बेग्लै हुन्छ नि। भागवतमा त्यति रस छ, आनन्द छ क्या। कथामा नाच्ने गाउने आदि इत्यादि धेरै गऱ्यौँ हामीले, तर अब हृदयलाई नचाउने काम गर्दैछौँ, आत्मालाई यस्तो नचाउँदैछौँ, अब जीवनमा काहीँ नर्तकी यो संसारमा नाच्नु पर्दैन हो। के आनन्द। भक्तवत्सल भगवानको जय। बस यो यस कारणले गर्दा आनन्द मिल्छ। अब भक्तवृन्दहरू, अर्को पनि कुरो छ सुखदेवजीको बारेमा। उहाँको जन्मकथा कौशिकी संहितामा आउँछ। श्रीमद् भागवत महापुराण अमर कथा हो नि त, सबै जीवहरूको कल्याण गर्ने भएको हुनाले अमर कथा हो क्या। अमर कथा किन भनेको भागवतलाई? तपाईँले सुन्नुभयो, मैले सुने, युट्युबमा सुने, अमर ना, सबै जीवहरूलाई, किरो फट्याङ्ग्रो सबैलाई उद्धार गर्ने अमर कथा भागवत नै हो। सबै जीवहरूको कल्याण गर्ने, मृत्युको भयबाट मुक्त गर्न सक्ने शक्ति छ त गोप्य रूपमा यो अमर कथा हो। यो भगवान शङ्करजीको मनभित्र छ अमर कथा। फेरि त्यतिखेरको समयमा फेरि शङ्कर भगवानले यो गोप्य अमर कथालाई बाहिर प्रकट गर्नुहुन्न। यहाँसम्म कि शङ्कर भगवानकी अर्धाङ्गिनी माता सतीलाई पनि भन्नुहुन्न के भोलेनाथले कथा सुनाउनु भएकै छैन। तर जसरी भए पनि यस कथालाई बाहिर प्रकट गराउँदछु भन्दै देवर्षि नारदजीले भन्नुभयो, यत्रो अमर कथा छ धरतीका प्राणीहरूको लागि, शङ्कर भगवानको मनमा छ, यो म बाहिर प्रकट गराउँछु भनेर नारदजी कैलाशमा पुग्नु भएछ। संयोगले त्यो बेला चाहिँ भगवान शङ्कर हुनुहुन्न रहेछ। अनि माता पार्वती एक्लै हुनुहुन्थ्यो कैलाशमा। माता पार्वती कैलाशमा एक्लै हुनुहुन्थ्यो। अनि देवर्षि नारद श्रीमन नारायण नारायण गर्दै त्यो उहाँको त्यो वीणा थियो, वीणा बजाउँदै नारदजीलाई आएको देखेर माता पार्वतीले स्वागत सत्कार गर्नुभयो, आसनमा बसाउनु भयो। कुशल क्षेम पनि सोध्नुभयो। नारदजीले माता पार्वतीलाई सोध्नुभयो, हे भवानी, तपाईँहरू दुईको परस्परमा प्रेम विश्वास त छ नि भन्नुभएछ क्या। तपाईँलाई भगवान शङ्करले सबै गोपनीय कुराहरू बताउनुहुन्छ कि बताउनुहुन्न? तपाईँप्रति विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? नारदजीको प्रश्न सुनेर पार्वती त आश्चर्य पर्नुभयो। नारदजी, आज तपाईँले कस्तो प्रश्न गर्नुभएको हो? किन के हामीहरू दुईमा विश्वास छैन र? हामीहरू त एक आपसमा एक आपसमा सबै कुराहरू केही पनि छुपाउँदैनौँ। भगवान भोलेनाथ मलाई अत्यन्त प्रेम गर्नुहुन्छ हौ, माता सतीले भन्नुभयो, अनि सबै गोपनीय कुराहरू बताउनुहुन्छ। नारदजीले भन्नुभयो, माताजी एकपटक फेरि विचार गर्नुहोस् है, भगवान भोलेनाथले सबै गोपनीय कुराहरू भन्नुहुन्छ कि? माता सती भन्नुहुन्छ, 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 भोलेनाथले भन्नुहुन्छ। अनि माता सतीले केही बेर पछाडि चुप लाग्नुभयो। अनि माता सती चुप लागिसके पछाडि भगवान भोलेनाथले आफ्नो गलामा जुन नलमुण्ड माला लगाउनु भएको छ नि माताजी, यो किन लगाएको हो? अनि थाहा छ माताजी तपाईँलाई ती मुण्डहरू कसका हुन्? के यो कुराको रहस्य भन्नुभयो? ओहो, माता सती भन्नुहुन्छ, नारदजी यो कुरा त मैले सोचेकै थिइनँ, भगवानले पनि ओहो अहिलेसम्म मलाई भन्नुभएकै रहेनछ। नारदजीले भन्नुभयो, अब तपाईँ नैले बताइदिनुहोस् कि कसका मुण्डहरू हुन्? नारदजीले भन्नुभयो, माता पार्वतीजी यो बडो रहस्य छ। माताजी भन्नुहुन्छ, नारदजी तपाईँ नै बताइदिनुहोस् न त भन्दा, होइन होइन, भगवान देवर्षि नारद भन्नुहुन्छ, माताजी बडा रहस्यमय छ, यत्रो रहस्यको कुरा आजसम्म भोलेनाथले तपाईँलाई बताउनु भएको रहेनछ, मलाई त यसमा केही सन्देह लाग्यो है, शङ्का लाग्यो है दाम्पत्य जीवनमा भन्नुभयो। यति कुरा गरेर नारदजी केही समय पछाडि त्यहाँबाट निस्किनु भयो। भगवान शङ्कर आउनुभयो केही समय पछाडि। अब माता पार्वती सधैँ नै भगवानको स्वागत गर्न ढोकामा आउनु भएन, सधैँभरि ढोकामा स्वागत गर्न जानु हुँदो रहेछ श्रीमान आउने बेलामा, स्वामीजी आउने बेलामा। तर आज माता जानु भएन, किन नारदजीले यही कुरा लगाइदिनु भएको थियो। अनि त्यहाँबाट पार्वतीलाई माता सतीलाई सङ्कोच लाग्यो, मलाई त भोलेनाथले प्रेम गर्नुहुन्न कि क्या हो, माया गर्नुहुन्न कि क्या हो। भोलेनाथले गएर सोध्नुभयो, देवी सती के भयो तिमीलाई? सधैँ म बाहिरबाट आउँदा तिमी द्वारमा लिन आउँथ्यौ, मेरो स्वागत गर्थ्यौ, आज तिमी त एकदम घुमसुम गरेर बसेकी छौ यहाँभित्रै, किन रिसाएकी छौ, के भयो भन्दा सतीदेवी झर्केर भन्नुभयो, मसँग कुरा नगर्नुहोस्, तपाईँ मलाई प्रेम गर्नुहुन्न, मेरो विश्वास गर्नुहुन्न, मलाई कुनै पनि गोपनीय कुरा बताउनुहुन्न। पार्वतीको यस्तो वचन सुने पछाडि भगवान शङ्करले उनलाई काखमा लिनुभयो र पार्वती तिमीले यो के भनेको? म तिमीलाई अत्यन्त प्रेम गर्छु, तिम्रो पूर्ण विश्वास गर्छु, सतीदेवी हुने नि, सबै कुरा म तिमीलाई बताउँछु सती, तिमी बिना मेरो यो संसारमा अरू कोही पनि छैन, अनि मैले तिमीलाई कुनै गोपनीय कुराहरू आजसम्म लुकाएकै छैन। सतीदेवी भन्नुहुन्छ, हे स्वामी, तपाईको गलामा जुन मुण्डहरूको माला छ नि, किन लगाउनु भएको? यो कसका मुण्डहरू हुन्? भगवान शंकरजीले एकपल्ट त सम्झाउने चेष्टा गर्दै भन्नुभयो, देवी हे सती, यो कुरा तिमी गोपनीय नै रहन देऊ, यो कुरा म भन्दिनँ, तिमीलाई दुःख हुन्छ। तर जिद्दी गर्नुभयो, सतीले मान्नु भएन। जिद्दी गर्दाखेरि भगवान शिवले भन्नुभयो, देवी सुन्न नै चाहन्छु भने सुन, यी मुण्डहरू सबै तिम्रा नै हुन्। जब जब तिमी शरीर त्याग्छौ नि, तब तब तिम्रो यादमा म तिम्रा यी मुण्डहरू धारण गर्छु। अर्थात् तिमी यति पटक जन्म लिइसक्यौ अनि यति नै पटक मरिसक्यौ जति मुण्डहरू छन्, ती यही हो तिमी। सतीदेवी आश्चर्य मान्दै यो जिज्ञासा गर्नुभयो, स्वामी म चाहिँ यतिपल्ट मरिसकेँ अनि जन्मिसकेँ, तपाईँ चाहिँ एउटै शरीरले रहनुभयो, यो के को कारणले भन्दा भगवान शिवले भन्नुभयो, हे उमा, हे सती, मसँग एउटा अमर कथा छ, त्यसैको प्रभावले गर्दा म मर्दिनँ। सतीदेवीले भन्नुभयो, स्वामी यस्तो अमर कथा त तपाईँ एक्लै मनमा लुकाएर राख्नुहुन्छ, अब मलाई कहिले सुनाउनु भएन, अब मलाई छिटो सुनाउनुहोस्, जसको प्रभावले म पनि अझ अमर अमर बनौँ भनेर सतीदेवीले भन्नुभयो। तब आजसम्म हेर, यसलाई जान्ने जिज्ञासा गरेकी थिएनौ, त्यसैले मैले नसुनाएको हो, आज तिमीले जिज्ञासा गर्यौ, ल सुन। तर सावधान, के एकपटक बाहिर हेरेर आऊ कैलाशमा, किन यो गुफामा कोही छ कि छैन, किनकि अत्यन्त गोपनीय छ, सबै यसका अधिकारी छैनन्, केवल तिमीले मात्र यसलाई सुन्न सक्छौ, अरूले यसलाई सुन्न सक्दैनन्। माता पार्वतीले बाहिर गएर हेर्नुभयो, कोही पनि थिएनन्, केवल एउटा त्यो सुक अन्डा हुन्छ नि, विगलित सुगाको अन्डा, त्यो थियो, त्यो पनि त्यो खोलिसकेको थियो क्या। माता पार्वतीले त्यसलाई वास्तै गर्नु भएन, भित्र गएर भन्नुभयो, स्वामी सबै बाहिर त कोही पनि छैन, चराचुरुङ्गी कोही छैन, अब गोपनीय अमर कथा सुनाउनुहोस् भन्दा भगवान शिवले भन्नुभयो, पुनः एकपल्ट देवी पार्वतीलाई सावधान गराउँदै भन्नुभयो, देवी हे सती, म कथा सुनाउन लाग्छु, तब मेरो समाधि लाग्छ, तिमी कथा सुन्छौ अनि निदायौ पनि भने मलाई त थाहा हुने छैन नि त, के गरौँ त भोलेनाथ भन्दा भगवान शङ्कर भन्नुहुन्छ, तिमी कथाको बिच बिचमा अँ अँ गर या अँ अँ गर, हो यस्तो प्रतिक्रिया तिमीले दियौ भने मलाई थाहा हुन्छ कि तिमी कथा सुन्दैछौ। माता पार्वतीले सावधान गराएर भगवान शङ्करजीले कथा प्रारम्भ गर्नुभयो। कथाको प्रथम स्कन्धदेखि आठौँ स्कन्धसम्म भक्तवृन्दहरू माता पार्वतीजीले अँ अँ भन्दै सुन्नुभयो। तर जब नवम स्कन्धमा वंशावली प्रारम्भ भयो, देवी माताजीलाई निद्रा आयो, बसी बसी निदाउन थाल्नुभयो। वंशावली सुन्दा सुन्दा कथाको प्रभावले विगलित त्यो सुक अन्डा पनि बच्चा पैदा भएर कथा सुन्दै थियो। उतापट्टि त्यो खोलिएको क्या डिम्मा सुँगाको अन्डा। तब माता पार्वतीजीले प्रतिक्रिया स्वरूप हुङ्कार बन्द गर्नुभयो, किनकि निदाएपछि त हुँदैन। तब त्यो बच्चाले क्या, त्यो सुँगाको बच्चाले चाहिँ त्यो कथाको लोभले, अमर कथाको लोभ कि हुङ्कार भर्न थाल्यो, पार्वतीकै माताजीकै स्वरमा, सतीकै स्वरमा भन्न थाल्यो। अब उता कथा दशम स्कन्धको आदि भइसके पछाडि सतीजी निन्द्राबाट बिउजिनु भयो अनि भगवान भोलेनाथसँग प्रार्थना गर्नुभयो, हे नाथ, मैले त भगवान कृष्णको जन्म कथा बाल चरित्र त सुन्नै पाइनँ, फेरि सुनाइदिनुहोस्। शिवले भन्नुभयो, बहिर्मुख भएर भन्नुभयो, शिवले भन्नुभयो, देवी तिमीले प्रभुको जन्म कथा बाल चरित्र सुनिनौ, के तिमी निदायौ भन्दा, हे नाथ मलाई त, पार्वती भन्नुहुन्छ, भोलेनाथ म त निदाएँ। अनि त्यसो भए यो कथा कसले सुन्यो त, हुङ्कार कसले भर्यो, कसले गर्यो त भन्दा थाहा भएन। भगवान शङ्कर क्रुद्ध भएर बाहिर निस्केर आउनुभयो। त्यो सुख शावक सुँगाको बच्चालाई देख्नुभयो, अत्यन्त क्रोधित भएर त्यसलाई मार्नको लागि हातमा त्रिशूल उठाउनुभयो। यस्तो भगवानको उग्र रूपलाई देखेर त्यो सुख शावक पनि फुर्र उड्यो माथि। भगवान शिव पनि त्यो पक्षीको पछि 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 उड्दै उड्दै त्यो बच्चा व्यासजीको आश्रममा पुग्यो। हो भक्तवृन्दहरू, त्यति बेला व्यासजीकी पत्नी घरको आँगनमा बसेर घाम ताप्दै हुनुहुन्थ्यो। पिङ्गला बिटिका भन्छन् व्यासजीकी पत्नीलाई। अचानक उहाँलाई हाई आएछ क्या, बिहानको समयमा नुहाएर यसो घाम ताप्दै हुनुहुँदो रहेछ, हाई हाई आयो धेरैचोटि, हाई कि हाई आयो, मुख खोलेको बेला मात्रै त्यो सुख शावक त उहाँको मुखमा पस्यो, पेटमा पुग्यो। भगवान शङ्करजी क्रोधित भएर हातमा त्रिशूल लिएर आएको देखेर व्यासजीले भन्नुभयो, प्रभु आज तपाईँ अचानक हातमा त्रिशूल? शङ्करजीले भन्नुभयो, व्यासजी तिम्रो घरमा चोर आयो, चोर छिटो भन, त्यो कहाँ लुकेको छ, आज म त्यसलाई नमारी छोड्दिनँ। व्यासजीले भन्नुभयो, नाथ कुन चोर हो, त्यसले तपाईँको के चाहिँ वस्तु चोर्यो, यहाँ त कोही पनि देख्दिनँ। भगवान शिव भन्नुहुन्छ, व्यासजी त्यो सुँगाको बच्चो हो, त्यसले मेरो अमर कथा चोर्यो, छिटो भन्नुहोस् कहाँ लुक्यो, त्यो यहीँ आएको छ, म त्यसलाई अहिले नै मारिदिन्छु। व्यासजीले केही बेरपछि हाँस्दै भन्नुभयो, भोलेनाथ तपाईँ यथा नाम तर स्वभाव पनि तपाईँका साह्रै भोलेनाथ हुनुहुन्छ। तपाईँ भन्नु किन आएको त, त्यो को हो भनेर भन्दा अमर कथा सुनेर आएको छ, म मार्न आएको। तपाईँको श्रीमुखबाट जसले अमर कथा सुन्यो, व्यासजी भन्नुहुन्छ, त्यो त अमर भइहाल्यो नि। अब फेरि तपाईँ भन्नुहुन्छ म मार्न आएको भनेर। व्यासजीको कुरो सुनेर भगवान शङ्करको क्रोध शान्त भयो र उहाँ कैलाशतर्फै फर्किनु भयो। यता के भयो भने त्यो सुख शावक थियो नि व्यासजीकी पत्नीको उदरमा पल्लवित पालित बढ्दै बढ्दै गयो। 16 वर्षसम्म पनि त्यो बच्चा पेटबाट बाहिर आएन। एक दिन व्यासजीले भन्नुभयो, बोलचाल भयो, त्यत्रो सम्बन्ध भयो, हे सुख तिमी आमाको गर्भबाट बाहिर किन आउँदैनौ, आमालाई किन कष्ट दिइरहेका छौ? सुखदेवजीले गर्भभित्रैबाट भन्नुभयो, हे पिताजी म माताको गर्भबाट बाहिर आउँदिनँ, किनकि बाहिर प्रभुको मायाले जालले च्याप्नेछ। अनि के गर्दा चाहिँ आउँछौ त भन्दा बच्चाले भित्रैबाट भन्नु, यदि द्वारिकाधीश भगवान कृष्ण आएर मलाई गर्भमै बाहिर आएर संसारको मायाले छोक्ने छैन भनेर उहाँले आशीर्वाद र आश्वासन दिनुभयो भने मात्रै म बाहिर आउँछु, नभए त यहीँ ठिक छु। आमालाई तकलिफ भएको छैन, सोध्नु न आमालाई। भोलि व्यासजीकी पत्नीलाई केही नै भएको छैन, पेटमा बच्चा छ छैन, साह्रो गाह्रो केही नै छैन अहिलेसम्म। कस्तो देदीप्यमान। व्यासजीले भगवान कृष्णकै स्मरण गर्नुभयो र श्रीकृष्ण द्वारिकाबाट आउनुभयो अरे त्यहीँ। र भगवान कृष्णले त्यो बच्चालाई आश्वासन दिँदै भन्नुभयो, हे सुख तिमी आमाको गर्भबाट बाहिर आऊ, संसारको नियम हो। प्रभु म आउन त आउँछु तर संसारको मायाले रोक्छ, संसारको मायाले मलाई च्याप्नेछ। त्यसो भए सुन, तिमी बाहिर आउनेछौ, यो संसारको मायाले मेरो मायाले तिमीलाई व्याप्त बनाउने छैन, तिमी संसारी मायाबाट बेग्लै हुनेछौ भनेर श्रीकृष्णले नै आशीर्वाद दिनुभयो। र सुखदेवजी महाराज गर्भबाट बाहिर मनुष्याकृतिको रूपमा आउनुभयो। पस्नुभएको थियो शुभ शावकको रूपमा, मनुष्याकृतिको रूपमा बाहिर आउनुभयो। आउने बित्तिकै माता पिता भगवानलाई परिक्रमा गरेर, श्रीकृष्णलाई परिक्रमा गरेर जङ्गलतिर जानुभयो। बोलो सुखदेव भगवानको जय। कस्तो महापुरुष, देदीप्यमान हो। यिनै सुखदेवजी एउटा कथा पनि छ। जनक राजाको दरबारमा एकपटक सुखदेवजी र नारदजी पाल्नु भएछ। सुखदेवजी ब्रह्मचारी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। नारदजी पनि ब्रह्मचारी हुन्, भक्ति मार्गका त आचार्य हो नि त, नारद त ठुला हुन् नि त। अब दैववश महापुरुषहरू भेला भए, यी दुई मध्ये श्रेष्ठको जनक राजाले समाधान गर्न सक्नु भएन। परीक्षा नगरिकन फैसला कसरी गर्नु? जनक राजाकी पत्नी रानी सुनयनाले निश्चय गरिन्, म दुवैको परीक्षा गर्ने भएँ भनिन्। गर, जनकले भनिदिनु भयो। जनकी पत्नी सुनयना रानीले दुवैलाई घरमा बोलाइन् अनि त्यस्तो कोक्रो जस्तो झुल्ने हुन्छ झुलामा बसाइन्। अनि यसमा सुनयना रानी सिँगारिएर गइन्, सिँगार पेटार भएभरका सुगन्ध राम्रा कपडा लगाएर आइन्। दुवैजना महापुरुषहरू, एकतिर देवर्षि नारद, एकतिर सुखदेवजी बस्नुभएको थियो। दुवैजनाको झुलाको बीचमा सुनयना बसिन्। नारदजीलाई सङ्कोच लाग्यो, म त बाल ब्रह्मचारी हुँ, म जस्तो तपस्वीको यस स्त्रीसँग सम्पर्क भयो भने त मेरो मनमा विकार आयो भने हुँदैन भनेर नारदजी पर सरे। यो विचारले उहाँमा अलिकति पर सर्नुभयो। तर सुखदेवजीलाई भने को छ त्यहाँ, को आएर बस्यो, को सिँगारिएको छ, कहाँबाट सेन्ड आएको छ, त्यो थाहा नै भएन, भानसम्म भएन। र उहाँलाई स्त्री पुरुषको पनि विचारै छैन, उहाँ पर पनि सर्नु भएन। र रानी सुनयनाले फैसला गरिदिन्, हे राजन, यी दुई मध्ये श्रेष्ठ सुखदेवजी हुनुहुन्छ भन्नुभयो। किन? किनकि उहाँलाई त स्त्रीत्व र पुरुषत्वको पनि ख्याल छैन। स्त्रीत्व र पुरुषत्वको भान जबसम्म जाँदैन तबसम्म ईश्वर पाइनुहुन्न। स्त्रीत्व र पुरुषत्वको भान बिर्सिए पछाडि मात्रै भक्ति सिद्ध भयो। सुखदेवजीलाई स्त्रीमा स्त्रीत्व देखिँदैन, तर नारदजीमा स्त्रीत्व देखियो। हो, यही कारणले गर्दा सर्वश्रेष्ठ हुनुहुन्छ जो को भले सुखदेवजी, किनकि उहाँमा देह दृष्टि थिएन, देव दृष्टि थियो। यस कारणले भक्तवृन्दहरू, हामी पनि खालि यहाँहरू तपाईँ हामी पनि प्रश्न गर्छौँ, छोरी मान्छेले स्त्रीहरूले बेलपत्ता टिप्नुहुन्छ हुँदैन, तुलसी पत्ता टिप्नुहुन्छ हुँदैन, तुलसीको मोठ लाउनुहुन्छ, खालि अत्यधिक धेरै कमेन्टहरू यसमै गर्नुहुन्छ। कति उत्तर मैले दिइसकेँ, आज त छर्लङ्ग हुनुभयो नि। सुखदेवजी कस्ता ज्ञानी हुनुहुन्थ्यो। स्त्रीत्वको, अरे ईश्वर प्राप्त गर्ने हो भने स्त्रीत्व हुँदैन। कहिले कहिले शरीर अशुद्ध हुन्छ, त्यतिखेर नछुने पो त। शरीर कहिले कहिले अशुद्ध भयो भने त्यतिखेर नछुने हो भने स्त्रीत्वको भाव नै हटाइदिउँ न।
तब पो आनन्द आउँछ त क्या। त्यसो भएको हुनाले आनन्द नै हाम्रो जीवनको लक्षण हो। भक्तवत्सल भगवानको जय। आज यिनै आनन्द कथाहरूका साथमा तेस्रो दिनको यो चतुर्मास कथालाई यही। जय श्री राधे, जय श्री कृष्ण।